साथीहरू, न्यू डे न्यू भ्लगमा म सन्जु राई उपस्थित भइसकेँ। आयो तपाईँहरू सन्चै म नि एकदम सन्चै आरामै छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। हाम्रोतिर चाहिँ पानी परिरहेको छ अनि तपाईँहरूतिर परेको छ कि छैन? हाम्रोमा चाहिँ एकदम ठुलो परिरहेको थियो, अहिले चाहिँ अलिक फेरि पर्दैछ। अनि म चाहिँ गोठाला छु आज। अनि गोठाला गर्दै मैले भिडियो बनाउन थालेको आज चाहिँ। अनि धेरै भएको थियो नि त भिडियो नबनाएको, अनि त्यही भएर मैले भिडियो बनाउँदैछु अहिले।
हाम्रो भैँसी त्यहाँ छ, गाई गोरु चाहिँ, गाई र गोरु त्यहाँ छ, अनि बाछा र गोरु यता छ। अनि टक्क म चाहिँ गोठाला गरिरहेको छु अहिले। अनि गोठाला गर्नु हिजो नै गोठाला गर्दा अनि त्यसैले अरू बेला चाहिँ त्यति पानी परेको थिएन, घाम लागिरहेको थियो नि। आज चाहिँ पानी परिरहेको छ, टक्क लाएर गोठाला गर्दै बसिरहेको छु। अनि मम्मी नै आउनुभएको थियो अघि चाहिँ, मम्मीलाई चाहिँ पठाउनु पानी पर्नु थाल्यो। अनि मम्मीलाई चाहिँ घरमा गएर बरु एकछिन बसेर अनि ग्वाली, गाई राख्ने ग्वाली छ। पानी परिरहेको छ हाम्रोतिर चाहिँ। त्यही हो, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। धेरै दिनपछि, लामो हुँदैन तर आज भिडियो मेरो। अनि त्यही हो, अनि अहिले चाहिँ ल्याएर भिडियो बनाउनु थालेको हो। भिडियो बनाउनु थालेको त्यो पनि जाडोले कामिरहेको छु म। अनि गाउँघरमा चाहिँ यस्तै छ, गोठाला गऱ्यो, के गऱ्यो। अनि आजसम्म मात्रै गोठाला गर्नुपर्ने, भोलिदेखि चाहिँ हाम्रो मामा साइलाले लानुहुने अरे गाईबस्तु। अनि त्यही भएर गाईबस्तु चाहिँ मामा साइलाले लानुहुने अरे। अनि त्यही भएर आज चाहिँ अन्तिम दिन हो गोठाला। अनि हप्ता कति हप्ता महिना दिन कति दिन कति दिन हुन्छ, उहाँहरू पनि बिहान मम्मी जाने अरे। अनि त्यो दिनले चाहिँ अरू काम हुन्छ मेरो, टक्क लगाएर अरू काम गर्नुपर्ने हुन्छ। गाईबस्तु चाहिँ अरू काम गर्नु भ्याउँदैन थियो। अनि त्यसो भएर अनि आज चाहिँ टक्क गोठाला गर्दाखेरि भिडियो बनाइहालेको। अनि लामो त हुँदैन त्यही पनि अनि मैले बनाएँ। आच्छु कस्तो जाडो छ। अनि यो चाहिँ काले अङ्गेरोको फुल मैले टिपेको थिएँ। अनि तपाईँहरूकोतिर चाहिँ के भन्छ यसलाई थाहा छैन होइन, हाम्रोतिर चाहिँ काले अङ्गेरो भन्छ यसलाई। पछि यसको पाकेपछि कालो हुन्छ, अनि खाँदाखेरि त्यो जिब्रोमा कलर बस्थ्यो, अनि पहिला खाइन्थ्यो, आजभोलि चाहिँ खाइँदैन। अनि टक्क राम्रो लागेर टिपेको मैले। हाम्रो बाछा चाहिँ चरिरहेको छ त्यहाँ टक्क लगाएर। हाल्नु र गाई त्यहाँ छ, काली भैँसी त्यहाँ छ, हाम्रो बिचे गोरु त्यता छ, सिधुरो गोरु चाहिँ यता मुनि पस्यो, ऊ यता छ। ए रुखले खेलिरहेको छ। यो चाहिँ लास्टै चकचके छ, एकछिन बस्दैन, बालीमा कुदिहाल्छ। अनि त्यही हो, हाम्रोतिर चाहिँ पानी कतिको परिरहेको छ भन्नु होला कमेन्टमा। हाम्रोतिर चाहिँ एकदम डेली पानी पर्ने हुन्छ। अनि आज चाहिँ झन् गोठाला गर्दा गर्दा पानी पर्यो। अरू बेला चाहिँ बेलुका र बिहान पर्थ्यो, अनि आज चाहिँ बिहानदेखि घाम लागेको थियो। अनि त्यो पनि अहिले चाहिँ टक्क घाम लाग्ने बेला चाहिँ पानी पर्न थाल्यो। अनि जाडो कस्तो धेरै जाडो पनि छ, गर्मी महिना भन्छ तर गर्मी महिना चाहिँ एकदम गोठाला छु म चाहिँ। तपाईँहरू पनि काम गर्नुहुन्छ कमेन्ट। हामी चाहिँ यस्तै छ खान। अब यी गाईबस्तु गोठाला जिन्दगी गाउँघरको यस्तै हुन्छ, रमाइलो छ जिन्दगी चाहिँ होइन, एकदम रमाइलो नै हुन्छ गाउँघरमा पनि। मैले चाहिँ म घर आएर चारो पकाउन आँटेको। अझ ठुलो पानी परिरहेको थियो, अनि त्यही भएर म चाहिँ अघि चाहिँ मेरो मोबाइल पनि स्विच अफ, अनि घरमा फोन चार्ज गर्नु ल्याइराखेर म गोठाला गएँ। अनि गोठाला गएर फेरि ल्याएर चाहिँ कपडा चेन्ज गरेर, कपडा भिजिरहेको थियो, अनि त्यही भएर चेन्ज गरेर चारो बसाउनु आँटेको। चारो पकाउनु पर्ने सुँगुरलाई। हाम्रोतिर चाहिँ अहिले यस्तो पुस्टेको चारो दिन्छौँ, अनि पुस्टेको चारो पकाउनु आँटेको।
अब त रात पर्न नै आँट्यो, साँझ परिसक्यो। यो यस्तो जाडो छ, अघि भिजेकोले यस्तो जाडो भइरहेछ, र पनि कस्तो धेरै जाडो भइरहेछ। अनि आगो चाहिँ बालिसकेको, यहाँ चारो पकाउनु बाँकी नै छ, काट्दैछु, बसाउनु बाँकी नै छ। आजभोलि चाहिँ हाम्रो काम यस्तै छ, गोठाला गर्ने, घाँस काट्ने, लाउने, अनि यस्तै चारो पकाउने, सुँगुरलाई हाल्ने। हाम्रो काम चाहिँ आजभोलि गाउँमा यस्तै छ। अब अस्ति मकै छरेको पनि अब त्यो गोड्ने बेला भयो सायद, अब भोलिदेखि म गोड्नु थाल्छु होला सायद। दाइले चाहिँ अस्तिदेखि नै गोड भनेको, अलिक गोड्ने भएको छैन जस्तो लागेर गोडेको छैन। अनि फेरि अस्तितिर अलिक भ्याउँथिनँ पनि, गाईबस्तु भन्यो के भन्यो, अनि त्यही भएर नि भोलि चाहिँ मेरो मामाले गोरु लानुहुन्छ, मामा साइलाले। मामा साइलाले गाईबस्तु लगेपछि चाहिँ मलाई फुर्सद हुन्छ। अनि मकै गोड्नु पर्ने छ भोलिदेखि चाहिँ। भोलिदेखि चाहिँ मकै गोड्नु छ। अनि आजको काम चाहिँ यस्तै छ मेरो चाहिँ। पछाडि कराउँदै थियो एउटा हाम्रो भदैनी आउनु भएको छ, कराएको कराइ छ, के भन्छ भन्छ। उफ्रिनुहोस् न। हेर भावी जाडो भएको छैन। आज गएनौ काममा? औँलाची भाइ।
आज त घरकै लुगा धोएँ केस नुहाएँ अनि म अहिले भर्खर मम्मीले जुठा भाँडिदिनु गएँ, हात धोएँ, त्यहाँदेखि माम खाएर आएको यहाँ।
यिनीहरूको चाहिँ अलैँची भएको गोडिसकेर बिचराहरू फुर्सदमा छन्। हाम्रो त यसपालि अलैँची पनि छैन।
माथि त्यहाँ पनि छ त।
डर त्यो उयो भएको
के
फालेको। हाम्रो चाहिँ यसपालि अलैँची पनि छैन।
तेल छ त? अनि
छन् त छ, ग्यास त छ, पछाडि भएको छ। हाम्रो चाहिँ यसपालि अलैँची पनि छैन।
किन फ्याँकेको?
हुनेको त गोडिसक्यो, हाम्रो त
मलाई त्यसमा
हुनेको त गोडिसक्यो, नहुनेको त हाम्रै हो। यसपालि छैन सबै डोजा रोड खन्दाखेरि, ओइ मेरो लुगा डढाइदिँदा, रोड खन्दाखेरि सबै यसपालि चाहिँ हाम्रो अलैँची लग्यो, खेर गयो।
सोठाइदिनु त, सोठाइदिनु,
माथि गएर उयोमा पानी ल्याउँदै बाल्टीमा चारो बसाउने।
सोठाइदिनु।
हाम्रो चाहिँ धेरै क्षति भयो, त्यही भएर यसपालि चाहिँ हाम्रो काम छैन खासै। अब दाइ अलिअलि नयाँ बिरुवा बनाउनु छ, दाइ आएपछि मात्रै सुरु हुन्छ। अनि दाइ चाहिँ खाँदबारी जानुभएको छ। अनि दाइ चाहिँ
विष्णु चिसा बेच्नु गएको छ।
विष्णु तिसा त पल्टन भइसक्यो नि अस्ति नै।
ए, कहिले गयो?
अनि मेरो चाहिँ माइला दाइ चाहिँ उयो बाल्टी हौ, यहाँ छ त बाल्टी, कुनमा सक्छौ त्योमा ल्याउनु ठिक्क। अनि मेरो माइला दाइ चाहिँ खाँदबारीतिर हुनुहुन्छ। अनि खाँदबारीबाट आउनुहुन्छ होला सायद शनिबारतिर। अनि शनिबारतिर आएपछि चाहिँ अलैँची गोड्ने भन्दै हुनुहुन्थ्यो। गोड्ने भन्दा नि हाम्रो चाहिँ नयाँ बिरुवा बनाउने छ, त्यही बनाउनु छ। चारो बसाइसक्यो अनि लिएर झ्यापक्क भइसक्यो नि त। अनि चारो चाहिँ त्यहाँ बसाएको छु मैले। छु जाडो छ, यति धेरै जाडो, यति धेरै जाडो छ। यहाँ हाम्रो भदैनी चाहिँ छ ऊ पछाडि। तिम्रो नाम के हो भन्नु?
सुमनिया।
छु कतिको जाडो छ? धेरै छ नि। छु अनि
होइन।
यस्तो फुल फुलिरहेको छु चट्ट लाएर।
अनि
यहाँ छ नि, यहाँ माथिको नि म देखाउँछु ल तपाईँहरूलाई। चट्ट लाएर रातो खालको गुलाब छ, चट्ट चट्टहरू फुल चाहिँ फुल्ने बेला भएको छैन। तर यहाँदेखि लगाएर फुल छ, भक्कु फुल रोपेको चाहिँ छु, तर फुल्ने बेला चाहिँ भएको छैन। चट्ट लाएर यता लिएर नि चाहिँ फुल्दैछ, चट्ट लाएर यिनीहरू फुलिरहेको छ। अनि यहाँदेखि चट्टै माथिसम्म फुल्छ। मैले चाहिँ यहाँ पनि हल्का हल्का माटो चेन्ज गरिदिएको छु अलिअलि छको फुलमा। म घाँस ल्याउनु जाँदैछु। माथि छ नि त घाँसको भारी त। घाँस ल्याउनु जाँदैछु।
फुल।
यस्तो जाडो छ।
ऊ यतै भयो हेर्नु।
छ ल सेतो।
ऊ सेतो भयो।
यस्तो जाडो छ। तपाईँकोतिर कतिको जाडो छ भन्नु होला। हाम्रोतिर चाहिँ यस्तो धेरै जाडो छ।
के निकालेको भैँसीले त्यो?
मम्मी झन्डै लडेँ म।
सेतो।
घाँसको बारी चाहिँ यहाँ छ। मेरो गाई गोरु यहाँ छ। ऊ आँखा टल्किँदैछ हेर, रात परिसक्यो।
रात परेको छ।
रात पर्यो। मैले गाई बस्तुलाई घाँस हालिदिन्छु छु। मैले
उहाँको कस्तो टल्केको?
गाई गोरुको अन्धकार।
अँ, पहिलै पहिलो पो टल्केको छ त।
अनि रातो छ नि त।
भैँसीको त टल्किँदैन रहेछ नि। यी टल्क्यो एउटा चाहिँ रातो पो बल्यो त।
अन्धकार भयो नि त बच्चा। आइजामा आयो। अब यस्तो राति परिसक्यो अनि हाम्रो घर यता छ होइन, यस्तो बाटो हिँड्नुपर्छ। अनि त्यही हो। अनि अहिले चाहिँ मैले घाँस ल्याइसकेको, अनि रात नै परिसक्यो नि त, अनि त्यही भएर आजको भिडियो चाहिँ म इन्ड गर्छु। Thank you so much. First of all त म भन्छु मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। आजको लागि चाहिँ बाई बाई। अब अर्को भिडियोमा भेटौँला।
आँखा यति
बाई बाई।